तपाईँ हामी पनि अब अति भयो। एउटा 40-50 हजार तलब खाएर पढाएका विद्यार्थी सरकारी स्कुलमा ती चाहिँ सबै फेल हुने, एक दुईजना मात्रै पास हुने। अनि एउटा 10,000को जागिर खाएर पढाएका प्राइभेट स्कुलमा पढाएका विद्यार्थी चाहिँ सबै पास हुने। अहिले अनि त्यहाँबाट माग पुरा भएन भन्दै गएर रोडमा उफ्रिने, गीत गाउने, जादु देखाउने, नाटक गर्ने। अब नि नेताका छोराछोरी र मास्टरका छोराछोरी नि सरकारी स्कुल पढाउने नियम राख्नु, नियम ल्याउनु पर्यो। ल मान्छन् त्यतिखेर अनि मात्र यो शिक्षामा सुधार हुन्छ। उठौँ तपाईँ हामी पनि हाम्रा बच्चाको भविष्यको लागि। सधैँ यसरी हुन्छ? वर्षै पछि यसरी बच्चाको पढाइ कहाँ पुगिसक्यो? कसैलाई गाली गरेको होइन मैले, र कसैलाई गाली गर्ने रहर पनि होइन, मलाई इच्छा पनि छैन, तर अति भयो। बच्चाको एक्जाम आइरहेछ, पढाइ छैन, बच्चा भर्ना गर्ने बेला भइरहेछ, बन्द छन् स्कुल, बच्चाहरू सारा संसार बाटामा लफङ्गा जस्ता भएर हिँडिरहेछन्। तपाईँहरूका छोराछोरी लगेर प्राइभेट बोर्डिङमा, महँगा महँगा बोर्डिङमा पढाइरहनु भएको छ। तपाईँहरूलाई केही चिन्ता छैन, हामीलाई त चिन्ता छ नि। हामीले त सरकारी स्कुल लगेर पढाएका छौँ छोराछोरी। अनि रातै दिन यसरी बन्द गरेपछि अब हाम्रो पारो नताते कसको पारो तात्छ? अब उठौँ हामी सबै उठौँ। हेर्नु, माग पुरा गर्नु छ भने गएर नेताका घाँटीमा पक्रिनुहोस् न झ्याप्प। रोटा उफ्रिएर माग पुरा हुँदैन त। जानुहोस् नेताका घाँटीमा गएर झ्याप्प समाउनुहोस्, अनि त्यहाँबाट मेरो माग पुरा गर भन्नुहोस्, अनि मात्रै हुन्छ। नभए यो बच्चाहरूको भविष्य नबिगारिदिनुहोस्। कसैलाई गाली गरेको होइन मैले, कसैलाई गाली गर्दिनँ पनि, गाली गर्ने रहर पनि छैन र माइन्ड नगर्नु होला।